प्लिज। मानिसको मात्रै होइन, पशु पंक्षी किरा फट्याङ्ग्रा हरेकको जीवनमा उतार चढाव आउँछ, तर जसले हार नखाइकन जीवनमा अगाडि बढ्छ जिन्दगीमा त्यसैले सफलता पाउँछ, त्यसैले खुसी पाउँछ, त्यसैले पुनर्जन्म पाउँछ। त्यसैले आजबाट तपाईँहरू कहिल्यै निराश नहुनुहोस्। जीवनमा आशावादी सोचका साथमा जीवनमा अगाडि बढ्नुहोस् र तपाईँले पनि जीवनमा म पनि केही गर्छु भन्ने कमिटमेन्ट गर्नुहोस्। बिना कमिटमेन्ट, बिना प्रतिज्ञा, बिना सङ्कल्प यो दुनियाँमा केही पनि हुँदैन। त्यसैले आजको कार्यक्रमबाट यहाँहरूले पनि एउटा समृद्ध जीवन बाँच्छु भन्ने सङ्कल्प लिएर जानुहोस्। एकजना एन्ड्रु कार्नेगी भन्ने व्यक्ति जम्मा 37 वर्षका थिए। एक दिन 37 वर्षका एन्ड्रु कार्नेगीकी श्रीमती भित्तामा टाउको ठोक्न थालिन्। श्रीमानले गएर सोधे, ए किन टाउको ठोकेको? श्रीमतीले भन्छन्, कस्तो गरिबसँग आएछु, मेरा बाबुआमाले दिएकासँग गएको भए त घर थियो, जग्गा थियो, लाउन खान मलाई कुनै गाह्रो हुँदैन थियो, मेरै बुद्धि उस्तो लभ म्यारेज गर्ने भए यस्तासँग परेछु। एन्ड्रु कार्नेगी झसङ्ग भयो, मेरो कारणले त श्रीमती पनि टाउको ठोक्ने भइन्, अर्थात् यति पश्चाताप छ यिनलाई, अब केही गर्छु। आफ्नो घरमा भएका महत्त्वपूर्ण औँठी, घडी के के थिए लिएर एकजना साहु महाजनकोमा गएर भने, यो सामान तपाईँ लिनुहोस् र मलाई केही पैसा दिनुहोस्। साहु महाजनले यसो हेरे, जम्मा $2 बराबरको पनि सम्पत्ति छैन, तैपनि म तपाईँलाई $4 दिन्छु, गरी खानुहोस्। $4 दिए। त्यही $4 पैसा लिएर आए र सडकको किनारामा एउटा नाङ्लो पसल खोले, एउटा सानो सडकमा फुटपाथ पसल थापे। $4को सामान किने। उनको ध्यान के थियो भने $4लाई $8मा बदल्ने कसरी। $8 हुन्थ्यो, $8कै सामान किन्थे, 16 बनाउँथे, 16कै सामान किन्थे, 32 हुन्थ्यो। जब व्यापार सुरु गरे र यसरी ज्यामितीय वृद्धि दरमा पैसालाई बढाउन थाले, उनले व्यापार सुरु गरेको 27 वर्ष पछाडि त उनी संसारकै धनी व्यक्ति भए। मान्छेले काम गर्यो भने, मान्छेले सुरुवात गर्यो भने एक दिन सफल हुन्छ। सुरुवात नगर्ने मान्छे सफल हुन्छ भन्न सकिँदैन। सुरुवात गर्ने मान्छे एक दिन सफल हुन्छ। त उनले सुरुवात नगरेको भए सायद मलाई एउटा सहयोग गरिदिनु होला, यिनी त संसारकै धनी व्यक्ति भए व्यापार सुरु गरेको 27 वर्ष पछाडि यिनकी श्रीमतीले त्यतिखेर के गरिनु होला, मैले केही भेटाएको छैन, गुगलतिर कतै भेटाउनु भयो भने मलाई बताइदिनुहोस् है। कस्तो गरिब श्रीमान पर्यो भनेर टाउको ठोक्ने श्रीमती संसारकै धनी भइदिए श्रीमान, त्यसपछि के भनिनु होला, मेरो भाग्य कस्तो राम्रो रहेछ पनि त भनिनु होला। त्यही भएर श्रीमानको अवस्था कमजोर भयो भनेर श्रीमतीहरूले श्रीमानलाई अपमान गर्ने काम नगर्नुहोस्। हाम्रो जस्तो समाजमा किन पारिवारिक विचलन आउँछ भने जब श्रीमानले श्रीमतीलाई भरपुर माया गर्दैन त्यहाँ विचलन आउँछ। Are you getting my point? मेरो कुरा बुझ्दै हुनुहुन्छ? हाम्रो जस्तो समाजमा श्रीमानले श्रीमतीलाई भरपुर माया गरेन भने पारिवारिक विचलन आउँछ। हिन्दीमा त एउटा भनाइ छ कि खुदको प्यार करो नहीं तो पडोसीको प्यार करने दो। माया त सबैलाई चाहिन्छ। श्रीमानले श्रीमतीलाई भरपुर माया गर्नुहोस्, त्यहाँ पारिवारिक सम्बन्ध राम्रो बन्छ। अनि श्रीमतीले पनि श्रीमानलाई भरपुर सम्मान र इज्जत दिनुहोस्, त्यहाँ पारिवारिक सम्बन्ध बलियो बन्छ। श्रीमान गरिब भयो, श्रीमानको परिवार कमजोर भयो भनेर हेप्ने काम नगर्नुहोस्। माइती मामली त तपाईँले छोडिहाल्नु भयो नि, यही हो तपाईँको परिवार, यही सन्तानको जन्म भयो। अब तपाईँले यो घर परिवारलाई स्वीकार गर्नुहोस् र कसरी मेरो परिवार समृद्ध हुन्छ, श्रीमानले काम गरेर पुगेन अब म पनि केही गर्छु भन्नेतिर जानुहोस्, यानि कि श्रीमानको परिवारलाई हेला र घृणा गर्नेतिर नलाग्नुहोस्। त्यही भएर मैले भने नि, श्रीमान बदल्नुभन्दा नि सोच बदल्नुहोस्, श्रीमती बदल्नुभन्दा नि सोच बदल्नुहोस्। त्यस्तै भन्नु। प्रिय व्यक्तिहरू, एन्ड्रु कार्नेगीको कथा मैले किन तपाईँलाई भनेको भने यिनी संसारकै धनी व्यक्ति भए भनेर मैले उदाहरण दिएको होइन। कुरा अर्कै छ कि यिनी जब संसारकै धनी व्यक्ति भए मसँग कति सम्पत्ति छ भनेर हिसाब गरेको त 480 मिलियन युएस डलरभन्दा ज्यादा सम्पत्ति रहेछ। उनले सोचे यत्रो पैसा मलाई के काम, मलाई कति पैसा भए पुग्छ, म र मेरो परिवारलाई त्यति राख्छु, अरू चाहिँ केही गर्छु। उनले हिसाब गरे 30 मिलियन्स जति आफूलाई राखे 480मा, बाँकी 450 मिलियन्स युएस डलर उनले सोसाइटीलाई च्यारिटी गरिदिए। उनी संसारकै सबैभन्दा बढी पैसा समाजलाई दान गर्ने संसारकै पहिलो व्यक्ति हुन्। कुनै बेला उनी आफै गरिब थिए, जब काम गरे संसारकै धनी व्यक्ति भए, संसारमै बढी पैसा दान गरे। त्यही भएर मैले अघि सुरुवातमा भनेको थिएँ, पैसाले पुगेकाहरूले पनि यो कार्यक्रम सुन्नुहोस्। ल ठिक छ, तपाईँलाई पुगेको छ, समाजलाई पुगेको छैन नि त। तपाईँले 100जना बच्चा पढाइदिनुहोस्, तपाईँले 100जना गरिबलाई घर बनाइदिनुहोस्, तपाईँले उपचार नपाएका 100जनालाई उपचार गरिदिनुहोस्, हो त्यसका लागि युटर्नबाट पैसा कमाउनुहोस्, समाजलाई काम लाग्छ।
राष्ट्रलाई काम लाग्छ। त्यसैले यो महाअभियान हो। प्रिय व्यक्तिहरू, कसैले भन्नुहोला मेरो त उमेर बुढौलीले छोइसक्यो, अब म के गर्न सक्छु र? यहाँ हेर्नुहोस्, 65 वर्षको उमेरमा सुसाइड गर्न भनेर यस्तै एउटा कुनै पोखरीमा गएछन्, तर धन्न ताल बाराई त्यहाँ रहेनछ, नत्र त डुब्थे होला। पोखरीमा हाम फालेका आत्महत्या गर्न पोखरी कम्मर कम्मर पनि आएन, डुबाउँदै डुबाएन, हिलाम्ने भएर बाहिर निस्के यी बुढो मान्छे। अब यिनले सोचे जिन्दगीमा राम्रो र सफल व्यक्ति त बन्न सकिन सकिन, मर्न पनि सकिन, अब चाहिँ केही गर्छु भनेर यिनले प्रतिज्ञा गरे र जिन्दगीभरि 42 वर्ष रेस्टुरेन्टमा काम गरेको अनुभव थियो, चिकन पकाएको अनुभव थियो। त्यही अनुभवलाई लिएर उनले चिकन पकाएर चोकमा बसेर बेच्न थाले। उनले पकाएको चिकन यति मिठो भयो, यति मिठो भयो, संसारभरिका मान्छेले मन पराउन थाले। र आज उनको चिकन, उनले पकाएको चिकनको रेसिपीको नाम हो केएफसी, र त्यो केएफसीका मालिक कोलोनेल स्यान्डर्स 65 वर्षको उमेरसम्म गरिब र निराश थिए। जब काम सुरु गरे 88 वर्षको उमेरमा संसारकै धनी व्यक्ति बने। यी पनि उमेर अझै बाँकी छ। यहाँ कोही 65 वर्षको हुनुहुन्छ? बल्ल सुरुवात भयो जीवन, सुरु गर्नुहोस्। अब 5 वर्षमा धेरै राम्रो हुन्छ। के थाहा 70 वर्षको उमेरमा तपाईँलाई यो समाजले मूर्ति स्थापना गरेर ट्याक्क हजुरबाउको मूर्ति बन्ने हो कि? त्यसैले हजुर उमेर गयो भनेर निराश नहुनुहोस्, उमेर भएकाले पनि काम गर्नुहोस् युटर्नमा, उमेर भर्खरै हुर्किँदै गरेकाले पनि काम गर्नुहोस्। हेर्नुहोस् त यी 22-25 वर्षका युवा युवतीहरू विदेशी भूमिमा होइन, स्वदेशमै ऊ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्ने एकजना इन्जिनियर भाइ हुनुहुन्छ, यस्तै ट्रेनिङमा बस्नुभएको रहेछ। मैले कुनै बेला कृषि सम्बन्धी नेपालको एग्रिकल्चरको सम्भावनाको बारेमा एउटा ट्रेनिङ दिँदै थिएँ चितवनमा। त्यो ट्रेनिङमा बसेको एकजना भाइ +2 मात्रै पास गरेको रहेछ। जब काठमाडौँमा इन्जिनियरिङ पढ्न गयो, उसले व्यवसाय सुरु गर्यो। उसको व्यवसाय कस्तो भने नि, भाडाको एउटा फ्ल्याटमा बसेको बिचरा, उसले के गरेछ भने अनलाइनबाटै कम्प्युटरबाटै रुकुम, रोल्पा, दार्चुला, हुम्ला, पश्चिमतिर जङ्गलैभरि पाइँदो रहेछ टिमुर, टिमुर, त्यही कालो टिमुर। उसले के गरेछ, त्यहाँका लोकल मान्छेलाई 1 केजी टिमुर कलेक्सन गरिदिए बापत 200 रुपियाँ दिन्छु भनेपछि गाउँ गाउँका मान्छेले टिमुर खोजेर काठमाडौँ पठाउने, उसले ई सेवामा पैसा तिर्दिने, त्यो टिमुर उसले पत्ता लगायो कहाँ बिक्री हुन्छ, बङ्गलादेशमा। आहा, हाम्रो जिराको दाना जस्तै त्यो बिफमा, त्यो गोरुको मासुमा जबसम्म टिमुरको मसला हालिँदैन तबसम्म स्वादिष्ट हुँदो रहेनछ बङ्गालीहरूलाई। कि उनीहरूलाई जिरा नभए पनि हुन्छ, नुन पनि नभए हुन्छ, तर टिमुरको धुलो चाहियो। त्यहाँ 1 किलो टिमुर दसौँ हजारमा बिक्री हुन्छ। साथी यहाँ बसेर इन्जिनियर पढ्छ, अनलाइनमा टिमुर बेच्छ, आज अटो 3 गाडी 62 लाखको गाडी चढेर कलेज पढ्न जान्छ। उद्यमशीलता यो हो। अनि हामी चाहिँ खालि बाउले गरिदिनुपर्छ, आमाले गरिदिनुपर्छ, काका मामाले गरिदिनुपर्छ, उनले सोच लगाइदिनुपर्छ। नो, सोच हामीले दिन्छौँ, अवसर हामीले दिन्छौँ, काम चाहिँ आफैले गर्नुपर्छ। युवा युवतीलाई इन्सपायर गर्नुहोस्। आज ड्याडी मम्मीहरू यस्तो ट्रेनिङमा आउनुभयो होला, नेक्स्ट टाइम यस्तै ट्रेनिङ रहेछ भने छोराछोरीलाई पनि पठाउनुहोस्। श्रीमान आउनुभएको छ यहाँ भने अर्कोचोटि श्रीमती पठाउनुहोस्, श्रीमती आउनुभएकाहरूले श्रीमानलाई पनि पठाउनुहोस्। कोही त्यस्तो भाग्यमानी हुनुहुन्छ यहाँ जो श्रीमान श्रीमती सँगै आउनुभएको हात उठाउनुहोस्। ओहो, धेरैजना पो हुनुहुँदो रहेछ, धेरैजना हुनुहुँदो रहेछ। तपाईँहरूलाई त मेरो हृदयदेखि नमन छ, हृदयदेखि नमन छ। हो, यो कुरा श्रीमान श्रीमतीले सँगै सिक्ने हो। किन थाहा छ? अब तपाईँ हामीले गरिबी त्याग्नुपर्छ। प्रिय व्यक्तिहरू, म कुराकानी गर्दैछु गरिबी भनेको के हो? पैसा नहुनु मात्रै गरिबी होइन। कुरा के हो भने पैसा भएर पनि कैयौँ मानिसहरू छन् जो धनका गरिब होइन, मनका गरिब मानिसहरू पनि छन्। तपाईँले धनको गरिबी भएर फरक पर्दैन, तर कहिलेकाहीँ जब मानिस मनको गरिब हुन्छ नि, त्यो मानिसले अरूका लागि कुनै राम्रो काम गर्न सक्दैन। मलाई के विश्वास छ भने यी पोखरेलीहरू धनका गरिब भए पनि मनका चाहिँ साँच्चै धनी व्यक्तिहरू छन्। आजको कार्यक्रममा मैले यही विश्वास गर्छु। गरिबी त्याग्ने प्रण गर्नुहोस्। गरिबी भनेको के हो भने बहानाबाजी र अल्छीपना ज्यादा छ कुनै मानिसको जीवनमा भने धन भए पनि त्यो गरिब हो। बहानाबाजी र अल्छीपना त्याग्नुहोस्, किनकि त्यो बहानाबाजी र अल्छीपनाले उसको धन सिद्धिन थाल्छ। अघि हरिश्चन्द्र सरले भन्नुभयो, जिन्दगीभरि उसले खान हुने चिज खाँदैन, खान नहुने चिज खान्छ, अनि जिन्दगीभरि जम्मा गरेको धन सम्पत्ति बुढेसकालमा बेच्छ, क्यान्सर, हाइपरटेन्सन, अनेक रोग लाग्छ, अनि अस्पतालमा गएर पैसा तिरी तिरी उपचार लिन्छ, अनि उमेर नपुग्दै शरीर पनि सिद्धिन्छ, लास्टमा सिन्धुली गढी let's go बढी।
पैसा नि सिद्धियो, शरीर पनि सिद्धियो, मानिस गरिब हुन्छ। हो, त्यही भएर एउटा भनाइ छ, खाएर पचाएन र कमाएर बचाएन भने पनि अर्थ छैन। त्यसैले बचाउनका लागि ऊ बिमा क्षेत्रका हस्तीहरू हुनुहुन्छ। अघि मैले कसको नाम सुनेको थिएँ, लाइफ इन्सुरेन्स सेक्टरमा काम गर्ने विज्ञ व्यक्ति रुद्र सर, के नाम, सूर्य बराल सर, अर्को एकजना व्यक्ति पछाडि हुनुहुन्छ। Sir, what's your good name sir? Netra sir. Yes, Netra sir यही हुनुहुन्छ। नेत्र सरलाई सम्पर्क गर्नुहोस्। जब तपाईँले दुई पैसा कमाउनुहुन्छ नि, कमाएको बेला बचाउनु पर्यो। बचाउनु पनि कहाँ त? रिस्क म्यानेजमेन्ट। 10,000 तिर्नुहोस् अथवा 1,000 तिर्नुहोस्, 1 लाखको जोखिम अर्कालाई दिनुहोस्। धनी मानिस धन धनी हुन्छ सोचाइकै कारणले। धनीले के गर्छ, जस्तो हामीले गाडी किन्छौँ, 30 लाखको गाडी चढ्यो, 30,000 रुपियाँ इन्सुरेन्सलाई तिर्छ कि 30 लाखको गाडी केही क्षति भयो भने तैँले बेहोर्नुपर्छ है, बरु म 30,000 दिन्छु, मेरो गाडीको बिमा गर भन्छ। 30 लाखको गाडीको बिमा गर्छ। यो खरबौँ खरबमा पनि नबन्ने शरीरको बिमा गर्दैन मान्छे। अनि मान्छे जिन्दगीभरि कमाएको पैसा आफैले उपचार गर्छ। उसले के भन्छ भने बिरामी भए आफै तिरौँला नि, किन बिमा गर्नु? बिमालाई विश्वास गर्दैन, कमाएको बेला बिमा गर्दैन अनि उपचार पनि आफै गर्छ। हेर, बिमा गरेको भए त बिमाले उपचार बेहोर दिन्थ्यो नि त, अप्सन थियो। त्यही भएर धनी झन् धनी हुन्छ, गरिब झन् गरिब हुन्छ। नेत्र सर जस्तो व्यक्तिलाई सम्झिनुहोस्। नेत्र सर एकचोटि उठिदिनु होला, एकचोटि फर्केर हेर्नुहोस्, उहाँ हुनुहुन्छ। Very good, very good. Surya Baral sir एकचोटि उठिदिनुहोस्, त्यहाँ हुनुहुन्छ सूर्य बराल। उहाँहरू जस्ता व्यक्तिलाई सम्झिनुहोस् जसले तपाईँको परिवारको सुरक्षा गर्नुहुन्छ। उहाँहरू तपाईँहरूका लागि हेलमेट जस्तै हो, मोटरसाइकलको हेलमेट जस्तै हो। सरहरू बस्नुहोस्। Thank you, thank you very much. यस र आराम त्याग्नुहोस्, चाडबाड र त्यसको रमाइलो त्याग्नुहोस्, कहिलेकाहीँ बिस्ताराको न्यानोपन त्याग्नुहोस् र कहिलेकाहीँ त परिवारको माया र ममता पनि त्यागेर अगाडि बढ्नुहोस्। एक दिन तपाईँ जीवनमा सफल बन्नुहुन्छ। हुन त मानिस मेहनत गर्दैन, बरु हस्तरेखा देखाउन ज्योतिष कहाँ जान्छ र भन्छ, लौ न मेरो हस्तरेखा हेरिदिनुहोस्, खुसी कति लेखेको छ यहाँ, सुख कति छ, त्यो फलाना काम बन्छ कि बन्दैन, लौ न यो हेरिदिनुहोस्। त्यहीँनिर लखन चोकमा एउटा चौतारी रहेछ पखेर पोखरीको छेउमा लेखेको रहेछ ब्यानरमा, यहाँ हस्तरेखाको माध्यमबाट तपाईँका ग्रह गोचर सुख सम्पत्ति धन के के छ या छैन हेरिन्छ भनेर। वृद्ध उमेरका अलिकति पाको मान्छे त जाने नै भए, घरमा यी रूढिवादी कुरा नगर भनेर चाहिँ विश्वासै नगर्ने 15, 16, 18, 20, 22 का युवा युवतीहरू लाइन लागेर त्यहाँ गुरुबालाई देखाउन जाँदा रहेछन्। अस्ति बेलुका यसो हेरेको मैले थाहा पाएँ त्यहाँ यो फोटो त्यहीँको। हुन त म ज्योतिषबालाई एकदमै सम्मान गर्छु, ज्योतिष शास्त्र पनि निकै ठुलो विद्या हो। म आफै हप्ताको 3 दिन व्रत लिन्छु। आज आइतबार, पर्सि मङ्गलबार, चिया र अलिकति फलफुल बाहेक खाएकै छैन, एनर्जी पुगेकै छ। हाउ कसरी पुग्छ हजुर, राम्रो काम गर्नलाई धेरै एनर्जी चाहिँदैन। ज्योतिष बालाई म धेरै सम्मान गर्छु, ज्योतिष विद्यालाई म साँच्चै सम्मान गर्छु, तर त्यो ज्योतिष कहाँ हात हेराउन जाने मानिसलाई चाहिँ म आज सन्देश दिन चाहन्छु कि एउटा, जब हामी आमाको गर्भमा थियौँ, आमाको गर्भमा मानिसको बच्चा बन्ने क्रममा यहाँहरूलाई याद रहोस्, सबभन्दा पहिले औँला बन्छ, हत्केलो पछि बन्छ, औँला पहिले बन्छ। यसको अर्थ हो नम्र ख्याउनुहोस्, कर्म गर्नुहोस्, भाग्य आफै चम्किन्छ, कर्ममा विश्वास। त्यो हजुर हस्तरेखामा भाग्य हुन्थ्यो भने त हातै नभएकाहरूले पनि त गरी खाएका छन्। त्यो निक भुइचिसिक भन्ने एकजना पात्र हुनुहुन्छ, गुगलमा हेर्नुहोस्, हात पनि छैन खुट्टा पनि छैन, no arms no legs no worries भन्ने त किताबै लेख्नु भएको छ। 450 जना गरिबका बच्चा, आर्थिक विपन्न भएका बच्चालाई अस्ट्रेलियामा निक फाउन्डेसन भन्ने संस्था खोलेर एउटा हात खुट्टा नभएको मान्छेले 450 जनालाई खाने, बस्ने, खेल्ने, पढ्ने सबै सुविधा दिएर पालेको छ। एउटा हात खुट्टा नभएकोले 450 जनालाई पाल्न सक्छ। हामी हात खुट्टा भएकाले 4 जनाको परिवार पाल्न नसकेर बिचरा ती सासू ससुरा, ती जन्म दिने बाबुआमा। महोदयहरू, फादर्स डे वर्षमा कतिचोटि आउँछ रे? फादर्स डे कतिचोटि आउँछ? बाउको मुख हेर्ने दिन के औँसी, कुसे औँसी एकचोटि आउँछ अरे होइन? आमाको मुख हेर्ने दिन पनि आउँछ नि होइन? वर्षमा कहिले हो? माघ तीर्थ औँसीमा कतिचोटि आउँछ हजुर त्यो? एकचोटि। फेरि हाम्रा चाड पर्व रीतिरिवाज कस्ता छन् थाहा छ? वर्षमा एक दिन बाउलाई नबिर्स है, बाउलाई हेर्न पठाउँछ। चाडपर्व नै त्यस्तो छ क्या हाम्रो रीतिरिवाजै। वर्षको एक दिन आमालाई पनि नबिर्स है भन्छ, आमालाई बिर्सिन दिँदैन। तिजमा दिदीबहिनीलाई सम्झाइदिन्छ, तिहारले दिदी बहिनी दाजु भाइलाई भेट गराइदिन्छ, दसैँमा दसैँले मान्यजनहरूसँग भेट गराइदिन्छ, तिहारले वल्लो घर र पल्लो घर वल्लो गाउँको मान्छे देउसी रे ए भैलेनी भन्दै पल्लो गाउँमा जान्छ। हाम्रा चाडपर्वहरू यति राम्रा छन्, तर हामीलाई आफ्नो चिज मन पर्दैन, ऊ आयातित धर्मको पछि लाग्छ। यो हजुर सोच बदल्नुहोस्। मैले भने धर्म बदल्ने होइन, सोच बदल्नुहोस्। सोच बदलियो भने जीवन बदलिन्छ। म कुराकानी गर्दै थिएँ अघि यहाँहरूलाई कि वर्षमा एक दिन बाउको मुख हेर्ने दिन आउँछ, वर्षको एकचोटि आमाको मुख हेर्ने पनि दिन आउँछ। आज म एउटा विवादास्पद कुरा गर्छु, क्यामेरामा रेकर्ड भइरहेको छ। सायद यो कुरा पुरा नसुन्नेले त यो कुरालाई काटछाँट गरेर भाइरल पनि बनाउन सक्छन्, केही फरक पर्दैन। म भन्छु, वर्षको एक दिन आमाको मुख हेर्ने दिन आउँदो रहेछ, बाउको पनि मुख हेर्ने दिन आउँदो रहेछ। त्यो कसका लागि थाहा छ? असल सन्तानका लागि होइन, खराब सन्तानका लागि वर्षको एकचोटि आउँछ फादर्स डे, वर्षको एकचोटि आउँछ मदर्स डे, तर असल सन्तानका लागि every day is Father's Day, every day is Mother's Day. आमाको मुख सधैँ हेर्नुहोस्, पक्कै अशुभ हुँदैन होला। बाउको मुख सधैँ हेर्नुहोस्, पक्कै घाटा र अशुभ हुँदैन होला। तर जन्म दिने आमा बुवालाई हेला र घृणा गर्छौँ, हात छ, खुट्टा छ, हरि शिव भन्छौँ, दुःख पनि छ हामीलाई। जन्म दिने आमा बुवालाई हेला र घृणा गर्छौँ। ए हजुर, सोच बदल्नुहोस्, आजबाट जीवन बदलिन्छ। जस्तो जस्तो आमा बुवा त्यस्तै त्यस्तै छोराछोरी हुन्छन्। यदि कुनै घर परिवारमा सासू ससुरालाई हेला र घृणा गरिएको छ भने याद गर्नुहोस्, एक दिन के भएछ, एकजना व्यापारीले एकजना किसानसँग नौनी घिउ किनेछ। फेरि ती किसान सधैँभरि नौनी घिउ हप्तामा दुईचोटि डोकाभरि बोक्ने, हजुर नौनी घिउ आयो राखौँ हजुर भन्दै आउने, नौनी घिउ बेच्ने। एकजना व्यापारीले नौनी घिउ किनेछ। किसान त गइहाले। एकछिन पछाडि ती व्यापारीले होइन यो नौनी घिउ 1 किलो छ त जोख्नु पर्यो भनेर यसो ढक तराजुमा जोखेको त 950 ग्राम पो देखाउँछ। 1 किलो भनेर किनेको 950 ग्राम। ए यसले त मलाई 50 ग्राम कम पो दिएछ, पक्रास यो नौनी घिउ नचल्लाई राख्छु, जब यो फेरि आउँछ पर्सि त्यतिखेर कुरा गर्छु भनेर त्यो नौनी घिउ जस्ताको तस्तै राख्नु भएछ। फेरि 2 दिन पछाडि ती बिचरा किसान डोकाभरि नौनी घिउ बोकेर आएछन्, हजुर नौनी घिउ राखौँ, कति राखौँ? नौनी घिउ होइन, पहिले तँ यता आइज। व्यापारीले किसानलाई बोलाए, यी तेरो नौनी घिउ 950 ग्राम मात्रै छ, खैले त तेरो अहिलेको कति छ? अहिलेको पनि डोकाबाट एक दुईवटा पोका ल्याएर जोख्छन् त त्यही 950 951 ग्राम देखाउँछ। अब त व्यापारीले किसानको सातो खाएछन्, त एक नम्बरको ठग रहेछस्, यी मैले कतिचोटि नौनी घिउ किने होला, तँसँग 20औंचोटि किने, तैँले मलाई कति ठगिस् होला, 50 ग्राम कम रहेछ तेरो नौनी घिउ, आज म हिसाब किताब गर्छु। गाली गर्दै थिए बिचरा गरिब किसान भन्छन्, हजुर मलाई के थाहा हजुर, मैले त 1 किलो नै होला भनेर प्याक गरेर ल्याएको, 950 ग्राम पो देखिएछ है, मलाई त थाहा भएन नि हजुर, मैले त 1 किलो नै होला भनेर ल्याएको। अनि त कसरी छुट्याउँछस् त, कसरी प्याकिङ गर्छस् नौनी? अब ती किसानले भन्छन्, पहिल्यै हजुरसँग किनेर लगेको चिनीको पोको छँदैछ, एकातिर त्यो पोको राख्छु, एकातिर नौनी घिउ राख्छु, जोख्छु, प्याकिङ गर्छु, ल्याएर बेच्छु। त्यतिखेर व्यापारी झलास भएछन् कि व्यापारीले एकचोटि चिनीमा ठगेका रहेछन् 50 ग्राम, तिनै व्यापारी 20औंचोटि आफै ठगिनु परेछ नौनी घिउमा। त्यसैले यो धरतीमा जे अरूलाई दिनुहुन्छ त्यही चिज फिर्ता आउँछ। हेला घृणा अपमान दिनुहुन्छ अरूलाई, हेला घृणा र अपमानै आउँछ तपाईँलाई, तर त्यो सिधै आउँदैन, अझ थपिएर आउँछ, ख्याल गर्नुहोस्। त्यसैले सोच बदल्नुहोस्। जुन परिवारमा आमा बुवा र सासू ससुरालाई हेला र घृणा हुन्छ, तिनीहरूका छोराछोरीले त्योभन्दा दोब्बर अपमान गर्नेवाला छ। त्यसैले आजबाट सोच बदल्नुहोस्, संस्कार बदलिन्छ। जब संस्कार बदलिन्छ परिवारको रहन सहन खुसी बदलिन्छ। त्यही भएर मेरो अपिल के छ भने संसारका सबै मानिस सफल हुन चाहन्छन्, सबै मानिस खुसी हुन चाहन्छन्। हामीले पनि संसारमा खोजेको यही हो, 2 अक्षरको खुसी, 2.5 अक्षरको भाग्य, 3 अक्षरको नियति, 3.5 अक्षरको लेखान्त, यी चिज राम्रा होस् भन्ने चाहनुहुन्छ भने यो 4 अक्षरको मेहनत राम्रो हुनुपर्छ। मेहनत राम्रो गर्नेले राम्रो भाग्य पाउँछ। त्यसैले प्रिय व्यक्तिहरू, तपाईँहरू जीवनमा सधैँभरि सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस् कि यो अवसरलाई चिनेर जीवनमा अगाडि बढ्नुहोस्। सकारात्मक सोच, मेहनती भावना लिएर अगाडि बढ्ने मानिस जीवनमा सफल हुन्छ। युटर्नले यति राम्रा प्रडक्टहरू ल्याइदिएको छ। यी प्रडक्टहरू सायद हजुरहरूमध्ये कोहीसँग प्रडक्टहरू छ। हुन त यो प्रडक्ट बेच्ने कम्पनी प्रडक्ट नै बोकेर हिँड्दैन, कन्सेप्ट बोकेर हिँड्छ। बस सर एकचोटि ल्याउनुहोस् त। तुलसी ड्रप भन्ने पनि छ। आहा, यो तुलसी ड्रप एक थोपा अघि तातो पानीमा खान पाएको भए मेरो घाँटी खसखसै गर्दैन थियो, चिसोले छुँदै छुँदैन थियो। आज मैले यो तुलसी ड्रप खान पाइनँ, हिजो गोर्खामै छुटेछ, स्टेजमै छुटेछ। यो तुलसी ड्रप अब हेर्नुहोस्, अघि मैले भने रक्सी बेच्नेले क्लास दिँदैन, तुलसी ड्रप बेच्नेले क्लास दिनुपर्छ, त्यही पनि मान्छेले पत्याउँदैन। दुध बेच्ने घर घरमा जान्छ, उल्टै गाली खान्छ, पानी हालिस् होला, रक्सीमा पानी हालेर मान्छेले खान्छ। बाध्यता, विवशता। यो तुलसी ड्रप, यो तुलसीको मात्रै होइन, तुलसीका पनि प्रकार छन्। रामा तुलसी, श्यामा तुलसी लगायत 5वटा तुलसीको सम्मिश्रणबाट बनेको, तुलसीका पातहरूबाट बनेको तुलसीको ड्रप। हामीले बजारमा सन्चो भन्ने सुनेका थियौँ नि, सन्चो भन्दा पनि अझै उत्कृष्ट चिज तुलसी ड्रप। 2 थोपा पानीमा हालेर पिउनुहोस्, सर्दीहरू भाग्छ। यसको सुगन्ध, हुन त म अरोमा थेरापीको डाक्टर होइन, म त पिएचडी डाक्टर हो, तर राम्रो चिज भन्नलाई विज्ञता चाहिन्छ जस्तो लाग्दैन। मैले तपाईँहरूलाई कोक नखानुस् मोही खानुस् भन्न के म मोहीको विज्ञ हुनुपर्छ र? बजारमा तेल नखानुस्, तेल खानु पऱ्यो भने तोरीको तेल खानुस्, शुद्ध तेल खानुस्, नभए घिउ नै खानुस् भन्न विज्ञता चाहिन्छ र? चाउमिन मोमो भन्दा त भुटेको मकै राम्रो हो, रोटी राम्रो हो भनेर भन्नलाई के रोटीको विज्ञ हुनुपर्छ? चाहिन्छ? चाहिँदैन। त्यही भएर म यो भन्दैछु, म यसको विज्ञ त होइन, तर मलाई थाहा छ यो यसको सुगन्ध अरोमा थेरापीमा आधारित छ। यसको सुगन्धले पनि काम गर्छ। जस्तो हामी गाउँघरतिर पहिले पहिले टाउको दुख्यो भने तितेपाती यसो सुँघ्यो भने काम गर्थ्यो नि, तितेपातीको सुगन्ध अरोमा थेरापीमा आधारित छ, त्यो सुगन्धले पनि काम गर्छ। यसको बास्ना त्यस्तो छ, सुगन्ध राम्रो छ। टाउको दुखेकालाई एकछिन बास्ना लिए पनि हुन्छ। पहिले पहिलेका बुढापाकाहरूले एउटा नाकमा सुँघ्ने हुन्थ्यो, सुगन्धको माध्यमबाट हुने उपचार अरोमा थेरापी यति उपयोगी छ। यसको मूल्य कति रे हजुर? कति रे? 555। हेर्दा सानो छ, सानो चिजै बहुमूल्य हुन्छ। सुनको एक तोलालाई पर्छ 1,60,000, ठुलो हुँदैन। हिरा एउटा सानो ग्रामलाई लाखौँमा पर्छ हिरा। राम्रा चिज साना हुन्छन् तर मूल्यवान हुन्छन्। तर यो एउटा परिवारमा यसले एक महिना डेढ महिना पुग्छ। 500ले पाँचौँ हजारको होइन पचासौँ हजारको औषधिलाई बचाउँछ। तपाईँको औषधिमा हुने खर्चलाई कटौती गर्छ। यो औषधि त होइन, तर यो औषधि भन्दा पनि अझै राम्रो छ। यस्तो चिजहरू बेच्छ यो कम्पनीले, त्यो पनि नेपालमै उत्पादन भएको। अर्को प्रोपोलिस भन्ने छ। अझ तपाईँहरूलाई भनौँ, अहिले एकजना कामना म्याडम भन्ने यो कम्पनीमा दिनको मिनिमम पनि 10 लाखको हाराहारीको व्यापार गर्नुहुन्छ। यहीँ बसेर कम्प्युटरमा बस्नुहुन्छ। हुन त उहाँ त्यति धेरै पढेको IT professional होइन, तर कम्प्युटरमा बस्नुहुन्छ। विश्वभरि सन्तान नभएका निसन्तान दम्पतिहरूले सेवन गर्ने एउटा प्रोपोलिस भन्ने चिज यो कम्पनीमा, त्यसको सेवनले पुरुष र महिलामा हुने कमजोर प्रजनन क्षमतालाई हटाएर उनीहरूमा प्रजनन क्षमताको वृद्धि गराउँछ। अहिलेसम्म 2300 भन्दा बढी दम्पतिहरूका सन्तान जन्मिसके यही सेवन गरेर, जस उहाँले दिनको 10 लाखभन्दा बढीको व्यापार गर्नुहुन्छ। आज त्यो प्रडक्ट अमेरिका पुग्न थालिसक्यो, क्यानाडा पुग्न थालिसक्यो, अस्ट्रेलिया पुग्न थालिसक्यो, विश्वभरिका मान्छेले प्रयोग गर्न थाले यही कम्पनीको प्रडक्ट। निसन्तान हुनेहरूका लागि त त्यो त एकदमै अचुक नै हो, अचुक नै हो। सायद त्यस्ता त्यस्ता प्रडक्टहरू यो कम्पनीका छन्। आज जसले तपाईँलाई बोलाउनु भयो ती व्यक्तिसँग हजुरहरू एकचोटि फेरि बस्नुहोला, सकिने लाग्यो, अन्तिममा दिउँला। हस्, thank you हजुर, पानी चाहिँ राखिदिनुहोस्, thank you, यो यति राम्रो चिज, thank you हजुर। अन्तिममा छु। यी राम्रा प्रडक्टहरूको बारेमा तपाईँले अलिकति बुझ्नुहोस्, गुगलमा हेर्नुहोस्, पढे लेखेकाले युट्युबमा खोज्नुहोस्, नभए पनि यसको सम्मिश्रण के छ, यो कसरी तयार हुन्छ। फेरि राम्रो कुरा चाहिँ के छ भने यो नेपालमै उत्पादन भएको कारणले यो प्रयोग गर्दा दुई पैसा भए पनि नेपाली किसान दाजुभाइलाई नै फाइदा जान्छ। विदेशमा पैसा पठाउनु पर्दैन, विदेशमा अब प्रडक्ट जान्छ। अघि हरिश्चन्द्र सरले भन्दै हुनुहुन्थ्यो, माननीय ज्यूले भन्दै हुनुहुन्थ्यो अघि, देशलाई समृद्ध बनाउन नारा होइन, अब काम गर्नुपर्छ। त्यसका लागि जुन देशले सामान बेच्छ, सामान बेच्ने देश धनी हुन्छ। चाइनाले विश्वभरि सामान बेच्छ, चाइना धनी छ। कुनै बेला जापानले विश्वभरि टेक्नोलोजी बेच्थ्यो, जापान धनी भयो। अनि हामीले चाहिँ श्रम मात्रै बेच्ने होइन, हामीले प्रडक्ट बेच्ने। श्रम बेच्ने देश धनी हुँदैन, प्रडक्ट बेच्ने देश धनी हुन्छ। सुरुवात भइसकेको छ। त्यसैले निर्यात प्रतिस्थापन गर्दै, निर्यातलाई चाहिँ प्रवर्धन गर्दै आयातलाई प्रतिस्थापन गर्नका लागि यो कम्पनी सुरुवात भइसकेको छ। त्यसैले यस्तो महाअभियानमा तपाईँले पनि नजिकबाट यो प्रडक्टको बारेमा बुझ्नुहोस्। यो प्रडक्टमा धेरै राम्रा गुणहरू छन्, तर दुईटा चाहिँ कमजोरी छ है। यो प्रडक्टमा दुईटा मात्रै कमजोरी छ। एउटा के छ भने यो सामान बोल्दै बोल्दैन। हेलो हेलो तुलसी, हेलो बोलाउनुहोस्, बोल्दै बोल्दैन, अडिएन यहाँ तै बोल्छ कि? Hello hello Tulsi, hello, I love you Tulsi, यही बोल्दै बोल्दैन। I love you भने पनि, I hate you भने पनि बोल्दै बोल्दैन। एउटा कमजोरी यही छ यसको, यो बोल्दैन। तपाईँ बोल्नुहुन्छ नि होइन त? कहिलेकाहीँ त नचाहिने प्यार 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 पनि बोल्नुहुन्छ नि, जथाभावी पनि बोल्नुहुन्छ नि। अब जथाभावी नबोल्नुहोस्, यो प्रडक्ट राम्रो छ भनेर ओल्लो घर पल्लो घर आफन्त छर छिमेकीलाई बोलिदिनुहोस्, पैसा कमाउनुहोस्, बस बोलिदिए बापत पैसा। अर्को एउटा कमजोरी छ यो प्रडक्टमा। यो प्रडक्टलाई यहाँ राख्नुहोस् र भन्नुहोस्, हेलो आऊ न तुलसी, आऊ न, आज विराटनगर सँगै जाउँ न, हेलो आऊ न आऊ, मर्रे आउँदैन, हिँड्दै हिँड्दैन। तपाईँ नै होइन लुखुर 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 घरि कता चोकतिर चोकतिर उतै कुद्या छ उतै कुद्या छ, कुद्या कुदै गर्ने फुर्सदै नभएको तपाईँ नै होइन। अब जथाभावी कुद्ने होइन, यो प्रडक्ट लिएर कुद्नुहोस्, कुदे बापत पैसा आउँछ, धनी बन्नुहुन्छ। बोलिदिनुहोस् पैसा आउँछ, हिँडिदिनुहोस् पैसा आउँछ, बाँकी यसले काम गर्छ। बस यति राम्रो प्रडक्ट, यति राम्रो उत्पादन सुरुवात भएको छ, यसलाई बुझेर जीवनमा अगाडि बढ्नुहोस्। अन्तिममा म तपाईँहरूलाई चाहिँ जाँदा जाँदै एउटा मात्रै प्रश्न गर्न चाहन्छु, त्यसो भए अब युटर्नमा कसरी काम गर्ने त? गाह्रो केही छैन, बोल्न आउँछ नि, भयो पुग्यो। हिँड्न सक्नुहुन्छ नि, हिँड्नु नि पर्दैन, स्कुटर, गाडी, मोटरसाइकल, पठाओ, ट्याक्सी, प्लेन, बस, व्यापार उनीहरूको पनि हुन्छ, हाम्रो कारणले उनीहरूलाई पनि राम्रै हुन्छ। बस यति काम गर्नुहोस्, बाँकी त यति सजिलो छ। मनपर्ने साडी लाउनुहोस्, मनपर्ने सुट लाउनुहोस्, मनपर्ने ब्याग बोक्नुहोस्, दिनदिनै आफन्तलाई भेट्नुहोस्, माइती ससुराली जानुहोस्। आहा, नजानुहोस् भनेको छैन है मैले, जानुहोस् भनेको छु। दिनदिनै घरमै आफन्त बोलाउनुहोस्, जानेकै विषयमा बोल्नुहोस्, अरूको भलाइकै कुरा गर्नुहोस्, चिने जानेकै व्यक्तिलाई भेट्नुहोस्। यति गरे बापत पैसा कमाइन्छ। त्यसपछि त हेर्नुहोस् जिन्दगी कस्तो हुन्छ थाहा छ। महिला दिदीबहिनीहरू सबैजना उठ्नुहोस् त, पुरुष दाजुभाइले चाहिँ महिलाको सम्मानको लागि एकचोटि ताली बजाइदिनुहोस् न। सबैजना उठ्नुहोस्, महिला दिदीबहिनीहरू सबैजना उठ्नुहोस्, सबैजना। मिना म्याडम लगायत भोजकुमारी म्याडम, सबैजना महिला दिदीबहिनीहरू उठ्नुहोस्, सबैजना उठ्नुहोस्। हामी बसेको, thank you, हामी बसेको पुरुष दाजुभाइले थपडी बजाउनेछौँ र उहाँहरूलाई सम्मान गर्नेछौँ। महिला दिदीबहिनीहरू एकैछिनको लागि एउटा टिकटक बनाउनु हुनेछ, हामी सामूहिक टिकटक बनाऊ सबैजना। 1 2 3 स्टार्ट।
ओहो, साह्रै राम्रो, साह्रै राम्रो, साह्रै राम्रो। मलाई थाहा छ नाच्ने रहर पुगेकै छैन दिदीबहिनीहरूलाई, तर आज यति सजिलो काम छ, काम गर्नुहोस्, महिनाको 2-4 लाख रुपियाँ कमाउनुहोस्, अनि ग्रान्ड प्रोग्राममा रेसिडेन्सियल प्रोग्राम हुन्छ, त्यो बेला दिदीबहिनीहरू छमछमी नाच्नुहोस्। दिदीबहिनीहरू सफल भएको देखेर हामी दाजुभाइ प्रफुल्लित हुन्छौँ। वुमन्स इम्पावरमेन्ट भनेको यही हो। जुन घरमा महिलालाई खुसी बनाएर दाजुभाइ खुसी हुन्छन् त्यो घरमा लक्ष्मीको वास हुन्छ। लक्ष्मीको वास कसरी हुन्छ यो कम्पनीले सिकाइसकेको छ, बुझाइसकेको छ। यदि अझै बुझ्नु भएको छैन भने आज जसले बोलाउनु भयो उहाँसँगै बसेर श्रीमान श्रीमती सँगै प्लानिङ गरेर सँगै कसरी अगाडि बढ्ने र कसरी आफ्नो परिवारलाई आर्थिक रूपमा मजबुत बनाउने सरसल्लाह गरेर अगाडि बढ्नुहोस्। यहाँहरूको जीवन सफल रहोस् भन्ने शुभकामना दिँदै अन्तिममा म तपाईँहरूलाई एउटा अपिल गर्छु। हिजो सफल हुनु भएन होला अनेक काम गर्दाखेरि पनि, तर अब सफल हुने दिन आएको पो हो कि? जीवनमा धेरैचोटि असफलता झेल्नु भयो होला, तर सफल हुने क्षण आइसकेको पो छ कि? एकचोटि श्रीमान श्रीमती घर परिवारमा सिरियसली युटर्नको यो व्यावसायिक अवसरलाई बडो ध्यानपूर्वक चिन्तन मनन गर्नुहोस्। पछाडितिर मात्र 2 मिनटलाई सूर्य सर एकैछिन, एकछिन पछाडि हजुरहरू बोल्नुहोस्, म पनि एकछिन सुनेरै जाउँला। विराटनगर फ्लाइट हुने चान्सेस कम छ अरे काठमाडौँबाट, गाडीमै जाउँला, नवरिज। जीवनमा धेरैचोटि असफल हुनुभयो होला, तर अब सफल हुने पालो आइसकेको हो कि? त्यसैले यो अवसर नगुमाउनुहोस्। हेर्नुहोस्, असफलतासँग झेल्नलाई तपाईँहरू तयार हुनुहोस्। बिल गेट्सले पनि कलेजको फी तिर्न नसकेर युनिभर्सिटी पढ्न नपाएका हुन्, तर बिल गेट्सले जब मैले युनिभर्सिटी पढ्न सकिनँ भने मान्छेले के बुझे, बिल गेट्सले पढेको थियो र धनी भयो त भन्ने बुझे। तर बिल गेट्स पढाइमा कमजोर भएर पढ्न नसकेका होइनन्, पढ्न चाहना नभएर नपढेका पनि होइनन्। कलेजको फी तिर्न नसक्ने मान्छे जब एउटा कम्पनी खोले, काम गरे, कम्पनी बढ्दै गयो, जिम्मेवारी बढ्दै गयो, कर्मचारीको सङ्ख्या बढ्दै गयो, काम गर्दै जाँदा उनी संसारकै धनी व्यक्ति भए। र एक दिन उनले पत्रकारको अगाडि भने, मलाई पढ्ने रहर थियो, I did not even complete my university education भने। तर त्यही कुरालाई विश्वका 95% मानिसले के भन्यो, बिल गेट्स पढेको थिएन, धनी भयो त, पढेर के हुन्छ, नपढ्नुहोस् भन्ने सल्लाह दिन थाले। 5%ले मात्रै बुझ्यो। अब मैले भन्न खोजेको कुरा के हो भने, कलेज फी तिर्न नसक्ने अवस्थाका बिल गेट्स जब काम गरे, जब मेहनत गरे, संसारकै धनी व्यक्ति भए। कुनै बेला रेलवे स्टेसनमा चिया बनाएर बेच्ने व्यक्ति आज दक्षिण एसियाकै the most powerful personality बन्न सफल भए, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। अरू त अरू, कुनै बेला भारतमा सबभन्दा बढी ट्याक्स पे गर्ने कलाकार, यिनको पनि बाल्यकालमा कसैले 20 रुपियाँ 25 रुपियाँ दिएदेखि फिल्म हेर्न जान्थे भनेर आफन्त काका मामासँग 20 रुपियाँ 25 रुपियाँ भिख माग्ने अवस्था थियो शाहरुख खानको। पछि गएर सबभन्दा बढी ट्याक्स तिर्ने कलाकार बने। कुनै बेला वैदेशिक रोजगारीको यात्रा तय गरेका शीर्ष घलेका आज 40 भन्दा बढी देशहरूमा बिजनेस छ, दसौँ हजार कर्मचारी छन्। कुनै बेला वैदेशिक रोजगारीको यात्रा तय गर्नु परेको व्यक्ति। यो जो असफलता जीवनमा हरेकका जीवनमा आउँछन्, दुःख र पीडाका क्षणहरू हरेकका जीवनमा आउँछन् र मेहनत गर्ने मानिसहरू सफल पनि हुन्छन्। फेरि यी उदाहरणले त्यही भन्छ। कुनै बेला स्वर धोत्रो छ भनेर स्वर किन्नरी परीक्षामा रिजेक्ट भएका, स्वर किन्नरी परीक्षामा फेल भएका अमिताभ बच्चन, आज अमिताभ बच्चनको भोइस संसारको सबैभन्दा most demanded voice in the world भनिन्छ। डाबर हाजमोला जे आउँछ मजाले पचाउँछ। संसारमै सबैभन्दा बढी रुचाइएको भोइस मध्ये अहिले अमिताभ बच्चनको भोइस पनि हो। तर कुनै बेला यिनको भोइस धोत्रो छ भनेर यिनी 17-18 वर्षको उमेरमा स्वर किन्नरी परीक्षा दिन जाँदा यिनी स्वर किन्नरी परीक्षामा फेल भएका थिए। जिन्दगीमा तपाईँ हामी पनि फेल भयौँ होला काहीँ, तर अब सफल हुने दिन आउँदैछ कि बाहिरको कुरा के गर्ने, नेपालकै कुरा गर्छु। कुनै बेला खरदारको परीक्षामा असफल भएका व्यक्ति खरदार बनेका थिए भने हद भए अधिकृत बन्थे होलान्। सफल असफल मलाई थाहा छैन, ऊ 5 चोटि त देशको प्रधानमन्त्री भइसके, यिनै व्यक्ति हुन्। ग्रह गोचर र ज्योतिषले भनेअनुसार त 7 चोटि प्रधानमन्त्री हुने योग लेखिएको छ अरे। इन्द्रको बाउ चन्द्र आए पनि रोकिँदैनन् रे। उनको जय होस्, जय। अरूको राम्रो होस् भन्न पाउने कि नपाउने? ताली यति मात्रै बज्नुपर्छ त। मलाई यही तालीबाट थाहा भयो यहाँ चाहिँ प्रजातान्त्रिक भन्दा कम्युनिस्ट विचारधाराको मान्छे बढी रहेछ। त्यसो भए आउनुहोस्, म तपाईँका मान्छे पनि ल्याइदिन्छु अनि हेर्छु ताली कति बजाउनु हुँदो रहेछ। कुनै बेला सेकेन्ड लेफ्टिनेन्टको परीक्षामा परीक्षा दिन गएका एउटा युवा सबै कुरामा ठिकै थिए, बौद्धिक पनि थिए, सबै स्मार्ट पनि थिए। बाबु एउटा आँखा चिम्लेर अर्को हेर, ट्याक्क चिम्ले ट्याक्क हेरे, अँ ठिक छ। अब देब्रे चिम्ल दाहिने हेर, अह सकेन, फेल भयो। यति एउटा कृपया त्यहाँनिर कन्ट्रोल गरिदिनु होला, अहिले भाँडा बजाउने बेला छैन, एकैछिन। जब सेकेन्ड लेफ्टिनेन्टको परीक्षामा असफल भए त उनले यस्तो प्रतिशोध साधे कि त्यसो भए म एक दिन, आज म सेकेन्ड लेफ्टिनेन्ट हुन सकिनँ, सेनाको अधिकृत हुन सकिनँ, तर म आज कुनै दिन सेनाको सेनापतिले मलाई स्यालुट गर्ने मान्छे बन्छु भन्ने प्रतिशोध साध्न उनले विभिन्न क्रान्तिका योजना बुने, जात जाति जनजाति सारालाई उचाले र एउटा क्रान्तिको अभियान सुरु गरे। सफल असफल थाहा छैन मलाई, 3 चोटि त प्रधानमन्त्री भए। यिनै हुन् हाम्रा मान्छे। सेनापतिले पनि स्यालुट गर्नुपर्छ, सफल असफल थाहा छैन, उहाँका लागि यति मात्रै हो ताली, अलि जोरदारले बजाइदिनुहोस्। फेरि भोलि पर्सि आएर भन्नु होला नि, माने त्यत्रा मान्छे थिए माने ताली नै बजेन भन्ने अवस्था नआओस्। अरू त अरू एकजना अर्का व्यक्ति फेरि तपाईँले भन्नुहोला सर अरू अरूको मान्छे देखाउनु भयो, हाम्रो मान्छे चाहिँ हजुरले देखाउनु भएन, अब म तपाईँको मान्छे लिएर आउँछु। एकजना मान्छे धेरै पढेका छैनन्, उनीसँग युनिभर्सिटीको डिग्रीको सर्टिफिकेट छैन, कतिले त भन्छन् 8 कक्षाभन्दा बढी पढेकै छैनन्, तर यति जीवन उपयोगी पुस्तक पढ्दा रहेछन् यी मान्छे। त्यो जीवन उपयोगी पुस्तक पढेका कारणले होला राजनीति शास्त्रमा पिएचडी गर्नेहरू आज यिनका वरिपरि मौरीको रानोको वरिपरि अरू ज्यामी माउरी घुमे चाहिँ घुमेका घुमै गर्छन्। ती मान्छे अरू कोही नभएर तपाईँहरूकै बा केपी बा चौथो पटक प्रधानमन्त्री। प्रधानमन्त्रीलाई यति मात्रै हुन्छ, अलिक ठुलो ताली बजाउनुहोस् please. Very good, very good, very good. अब यसो भन्दै गर्दा अर्को एकजना व्यक्तिको बारेमा पनि भन्छु। हामी नेपालीलाई वास्तवमा प्रेरणाका स्रोतहरू हुन् यी पात्रहरू। मलाई पार्टी थाहा छैन उनीहरू कुन पार्टीका हुन्। यिनीहरू धेरैचोटि असफलताका बावजुद सफल भएका छन्। त्यही भएर यी मानिसहरूबाट हामीले सिक्ने के हो भने असफलताका बावजुद पनि कोसिस गर्न छोड्नु हुने रहेनछ। कोसिस जारी राख्यो भने एक दिन हाम्रो सपना पुरा हुने रहेछ। ऊ एकजना व्यक्ति, हामी मानिस कतिचोटि असफलता झेल्न सक्छौँ, एकचोटि, दुईचोटि, तर एउटा व्यक्तिले एकचोटि होइन, दुईचोटि होइन, पाँचचोटि होइन, सातचोटि होइन, 10चोटि होइन, 17-17चोटि असफल भएका व्यक्ति आज गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बन्नुभएको छ। यदि कुनै पत्रकारले मलाई सोध्नुहुन्छ किन सम्माननीय रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको भनेर मलाई कसैले सोध्नुहुन्छ भने मेरो एन्सर एउटा हुनेछ। हामी नेपालीलाई असफलताका बावजुद पनि हार नखाऊ है नेपालीहरू, निरन्तर अगाडि बढ। यी म 17 चोटि असफल हुँदा त निराश भइन र आज राष्ट्रपति बने, यही प्रेरणा अरूलाई मिलोस् भनेर होला उहाँलाई राष्ट्रपति बनाएको। सम्मान छ। त्यसैले जीवनमा असफलता झेल्नुभयो होला, अब सफल हुने पालो आउँदैछ कि, त्यसैले यो नै अन्तिम मौका पनि हुन सक्छ। त्यसैले don't wait for any other opportunity. अझै पनि जीवनमा अरू अवसर आउला र मेरा सपना पुरा होलान् भनेर कुरेर नबस्नुहोस्। के थाहा यो नै अन्तिम अवसर पो हो कि। त्यसैले आज तपाईँले जुन कुरा सिक्नुभयो यी कुरालाई लिएर जीवनमा अगाडि बढ्नुहोस्। अन्तिममा क ख पढाएर म बिदा हुन्छु। युटर्नमा नै किन काम गर्ने त? सबैले एकचोटि भन्नुहोस्, क, बोल्नुहोस् भन्नुहोस्, क ख ग घ। धन्न जुत्ता चप्पल हान्नुभयो। त्यत्रो पिएचडी गरेको मान्छे, यत्रा पढे लेखेका हामी, तपाईँले क ख पढाउने हो धन्न मलाई भन्नु भएन तपाईँले। तर मैले क ख किन पढाएँ थाहा छ?
किनकि युटर्नमा काम गर्नलाई क को अर्थ हो पैसा कमाउनका लागि, ख को अर्थ हो खर्च गरेर खुसी हुनका लागि, ग को अर्थ हो गरगहना जोड्नका लागि, घ को अर्थ हो सिटिक्कको घर बनाउनका लागि। र सबैजना व्यक्ति तपाईँहरूको धैर्यतालाई म कदर गर्छु। साँच्चै पोखरेलीहरूको हृदय महान हुँदो रहेछ। यत्रो 3-3 4-4 घन्टा ध्यानपूर्वक सुन्नुभयो। अब अन्तिममा सबैले मोबाइल निकाल्नुहोस्, सबैले मोबाइल निकाल्नुहोस् र आज एउटा कोसेली लिएर जानुहोस् घर परिवारका सदस्यलाई। घरमा श्रीमान श्रीमती छोरा छोरी वल्लो घर पल्लो घरका साथीभाइ हुन्छन्, सबैलाई एउटा कोसेली लगेर दिनुहोस् र उहाँलाई आजको कार्यक्रममा गएर मैले यही कुरा सिकेँ है भनेर त्यही भिडियो पठाइदिनुहोस्। सबैले आफ्नो मोबाइल।